नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। डाक्टर श्यामसुन्दर यादवलाई बीपी प्रतिष्ठानका उपकुलपतिको हैसियतमा काम गर्नका लागि पठाए लगत्तै यहाँका कर्मचारीहरूद्वारा विरोध, सिनेटबाटै पदाधिकारी हटाएर अगाडि बढ्नुपर्ने तर्क। धरान उपमहानगरपालिकाको 10औं नगरसभा आज बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको अडिटोरियम हलमा हुने। 9 नगरसभाबाट स्वीकृत आर्थिक ऐनका विषयमा छलफल गरी संशोधन गरिँदै। मोरङको सुन्दर हरैजा 4का स्थानीयवासीद्वारा जथाभावी खोला उत्खननका कारण जोखिममा परेको भन्दै उत्खनन रोकिनुपर्ने माग, उत्खननका विरुद्ध कडा आन्दोलन गर्ने चेतावनी। उदयपुरको उदयपुरगढी गाउँपालिका 7मा जन्ती हिँडेको ट्र्याक्टर आफै अनियन्त्रित भई पल्टिँदा एकको मृत्यु, मृत्यु हुनेमा त्रियुगा नगरपालिकाका मिलन मकराती। नेकपा माओवादी केन्द्रको आजदेखि हुन लागेको केन्द्रीय समितिको बैठक स्थगित, अर्को बैठकको मिति तोकिएन। सुनसरीको बराह क्षेत्र नगरपालिका 2 पुनर्वासमा घाँस काट्ने क्रममा रुखबाट लडेर एकको मृत्यु, मृत्यु हुनेमा 35 वर्षीय उज्जवल लुइटेल। मोरङको विराटनगर 15बाट लागु औषधसहित एक पक्राउ, पक्राउ पर्नेमा मोरङ केराबारी गाउँपालिकाका मिकेन्जी लिम्बू। र नेपाल म्युजिक एन्ड फेसन अवार्डको तेस्रो संस्करण Nepal music and fashion award 2022 आगामी वैशाखमा हुने। अब समाचार विस्तारमा। डाक्टर श्यामसुन्दर यादवलाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिको हैसियतमा काम गर्नका लागि पठाए लगत्तै यहाँका कर्मचारीहरूले विरोध सुरु गरेका छन्। मन्त्री परिषदले बुधबार डाक्टर यादवलाई उपकुलपतिको हैसियतमा काम गर्ने गरी अधिकार दिएको छ। उक्त अधिकारलाई लिएर प्रतिष्ठानको कर्मचारी कल्याण समाजका कार्यवाहक अध्यक्ष उमेश थापाले ऐन विपरीत यादवलाई उपकुलपतिको हैसियत दिएको बताउनुभयो। उहाँले मन्त्रालयको पत्र ल्याएकै आधारमा ऐन र नियमावली विपरीत काम गर्न नसक्ने बताउनुभयो। सिनेट बैठकबाटै पदाधिकारी हटाएर मात्रै यहाँको समस्या समाधान हुने उहाँले बताउनुभयो। प्रतिष्ठानलाई डुबाउनका लागि कर्मचारीहरू पनि लागिरहेको केही चिकित्सकले आरोप लगाएका छन्। नाम नबताउने शर्तमा एक चिकित्सकले अहिले कर्मचारी मात्र होइन, केही चिकित्सकहरू नै पनि प्रतिष्ठान डुबाउने खेलमा लागेको बताउनु भएको छ। प्रतिष्ठानलाई अनिर्णयको बन्दी बनाउनका लागि सरकारको पनि भूमिका रहेको नागरिक समाजका अगुवाहरूको भनाइ छ। धरान उपमहानगरपालिकाको 10औं नगरसभा आज बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको अडिटोरियम हलमा हुने भएको छ। बिहान 10 बजेदेखि गर्ने निर्णय कार्यपालिकाको बैठकबाट गरिएको मेयरका प्रेस संयोजक पारस राईले जानकारी दिनुभयो। उहाँका अनुसार 9औं नगरसभाबाट स्वीकृत आर्थिक ऐन 2078 को दफा 17मा भएको छुट सम्बन्धी व्यवस्थाको 1 को 4मा संशोधन गरी बहाल कर आगामी चैत्र मसान्तसम्म जरिवाना छुट हुने व्यवस्था गरेर नगरसभामा प्रस्ताव पेश गरिने भएको छ। यस्तै चालु आर्थिक वर्षका लागि अनुमान गरेको आन्तरिक आय सङ्कलन न्यून भएको र अनुमान गरे अनुसार सङ्कलन हुने सम्भावना नरहेकाले आन्तरिक आयबाट खर्च हुने गरी स्वीकृत गरिएका कार्यक्रम तथा योजनाहरूमा 10% घटाएर नगरसभामा पेश गरिने निर्णय गरिएको छ। आधारभूत तथा माध्यमिक शिक्षा लगायत शैक्षिक कार्यक्रमहरूको व्यवस्थापन तथा सञ्चालन गर्न आवश्यक ऐनको मस्यौदा तयार भई कानुन मस्यौदा समितिबाट समेत सिफारिस भएकाले शिक्षा विधेयक 2078लाई कार्यपालिका बैठकले स्वीकृत गरेको छ भने उक्त विधेयकलाई नगरसभामा पेश गर्ने निर्णय पनि भएको छ। बैठकले सार्वजनिक सुनवाई कार्यविधि 2078 स्वीकृत गरेको छ भने पदाधिकारीहरूको आचार संहिता 2078 स्वीकृत गरेको छ। यस्तै सार्वजनिक निजी साझेदारी विधेयक 2078 नगरसभामा पेश गरिने निर्णय गरेको छ। मोरङको सुन्दर हरैजा 4का स्थानीयवासीले जथाभावी खोला उत्खननका कारण जोखिममा परेको भन्दै उत्खनन रोकिनुपर्ने माग गरेका छन्।
मोरङको सुन्दरहरैचा 4 तर्फ बुढी खोलामा जथाभावी रूपमा बालुवा गिटी उत्खनन गर्ने कार्यले बस्ती जोखिममा परेको भन्दै स्थानीय विरोधमा उत्रिएका हुन्।
विरोधमा उत्रिएका स्थानीयले खोला उत्खननका नाममा व्यक्तिले भोगचलन गर्दै आएको जमिनबाट समेत माटो काटेर लैजान थालेको आरोप लगाएका छन्। व्यक्तिका नम्बरी जग्गा समेत खोला कटानको जोखिममा परेको स्थानीय गंगा दाहाल बताउनुहुन्छ।
उतापट्टि चाहिँ स्कुलको जग्गा छ, यो हामीले आफैले भोग गर्दै आएको यो अब उ थियो होइन। यो नम्बरी यहाँदेखि यता चाहिँ नम्बरी छ, त्यहाँदेखि उता चाहिँ नम्बरी नै छ, यहीँदेखि कता चाहिँ नम्बरी नै छ होइन। अनि सबै उ गरेको थियो। अनि हामीहरूले पनि अब कति वर्षदेखि भोग चलन गर्दै गर्दै हामीहरूले बनाएर जग्गा बनाएर हामीहरूले बाली लगाएर खाइरहेका थियौँ। बाली लगाएर खाइराखेको अहिले आएर चाहिँ उनीहरूले यो के अरे यो गाडीवालाहरूले यहाँ खुरु खुरु यहाँबाट माटो उठाएर लान्छन्। अनि ए भाइ हो यो नगर न, हामीहरूको जग्गा हो, यो यताको उठाएर लगेपछि चाहिँ यो सबै डिल पनि भत्किन्छ, उ गर्छ, यहाँ क्षति हुन्छ भनेर भन, जति भने पनि हुँदैन। दिउँसो आयो हामीहरू हुन्जेली आयो, उनीहरू यता यता खन्छन्, हामी नभएपछि गएर डिल भत्काएर लान्छन्।
बुढी खोलाको पुलदेखि चरीगुवासम्म ठेक्का नलगाएको भनिए पनि मनपरी रूपमा कटान गरिएका कारण बस्ती जोखिममा परेको भन्दै बस्ती संरक्षणका लागि तटबन्ध निर्माण गरिदिनुपर्ने माग समेत गरिएको स्थानीय सूर्य प्रसाद कटेल बताउनुहुन्छ।
बुढी खोला पुलदेखिको चरीगुवासम्मको हामीले चाहिँ ठेक्का लगाएका छैनौँ, ठेक्का छैन भन्नुहुन्छ, तर पुर्जी काट्ने साथीहरू ठेकदारले यहाँ बोलाएर यहाँ दिनरात 24 घन्टा यहीँ राखेर राति पनि ट्र्याक्टरले यहाँ माल बोकाएको उठाएको देखिन्छ। हामी एकजना दुईजना आयो भने पनि उहाँहरूले चाहिँ लौरा भाला लिएर बुढाबुढी आयो भने झटी हान्ने गर्नुहुन्छ र माल उठाएर लिएर जानुहुन्छ। यसको लागि सम्बन्धित निकायले पहल गरिदियोस् र यहाँका जनतालाई चाहिँ नि यो तटबन्धन गरेर राहत दियोस् र यो बस्ती चाहिँ जोखिमबाट बचोस् भन्ने विनम्र अनुरोध गर्न चाहन्छु।
यता सुन्दरहरेचा नगरपालिका 4 का वडा अध्यक्ष शैलेन्द्र श्रेष्ठ बस्ती र मन्दिर पनि रहेकाले जथाभावी उत्खनन नगर्न भनिएको बताउनुभयो। उहाँले तटबन्ध निर्माणका लागि पहल समेत गर्दै आएको जानकारी दिनुभयो।
विभिन्न किसिमका गाडीहरू आउने ट्र्याक्टर आएर चाहिँ उत्खनन गर्न थाले र ठेक्का नलागेको ठाउँ पनि ठेकदारले आएर चाहिँ पुर्जी काट्न थालेको के अरे कुराहरू आएको हुनाले यहाँ चाहिँ हामीले चाहिँ अहिले आएर चाहिँ यो रोक लगाउनुपर्छ, यहाँ क्षति हुन्छ। अबदेखि चाहिँ यो नाकामा गाडी घोडा पसाउनु पनि हुँदैन र नाका बन्द गर्नुपर्छ। यहाँ चाहिँ बरु कहाँ कहाँ क्षति भएको छ त्यहाँ चाहिँ तटबन्धको व्यवस्थापन गरेर यो यहाँलाई संरक्षण गर्नुपर्छ। यो त बस्ती बसेको ठाउँ हो, यहाँ त किनभने मठ मन्दिर पनि छ, बस्ती पनि छ, हरेक कुराले गर्दाखेरि यसलाई संरक्षण गरेर जानुपर्छ भनेर चाहिँ हामी लागिरहेको छौँ। र आजको दिन उपरान्तमा चाहिँ यहाँ जेसिबी ल्याएर चाहिँ बाटोलाई चाहिँ के अरे ब्लक गरेर यहाँ चाहिँ अब यो जहाँ क्षति भएको छ त्यहाँ चाहिँ तटबन्धको लागि हामी पहल गर्नेछौँ र यो नाका बन्द गर्नुपर्छ भनेर हामी लागिरहेको छौँ।
उत्खननको ठेक्का पाएको मनन कन्स्ट्रक्सनका कृष्ण घिमिरेले आफूहरूले जथाभावी रूपमा कटान नगरेको बताउँछन्।
खोलामा ट्र्याक्टर छिरेर चाहिँ भरटहरू अब गिटीहरू लिएर जान्छन्। अब त्यो चाहिँ नियन्त्रण गरेर हामी पनि सक्दैनौँ कि राति अब 12 बजे 1 बजे तपाईँको 11 बजे छिरेर लगिदिन्छन्। अब त्यसको लागि चाहिँ हाम्रा कर्मचारी पनि 24 घन्टा त त्यहाँ बसेर ड्युटी गर्न सक्दैनन् होइन, उनीहरू पनि साँझ परेपछि घर घर फर्किन्छन्। त्यसलाई हामीले चाहिँ नियन्त्रण गर्न सकिरहेका छैनौँ। नगरपालिकाले पहिलो प्रमुख भूमिका खेल्नुपर्छ, किनभने उसको चाहिँ सम्पत्ति हो होइन। उसले अहिले हामीलाई तत्काल 9 महिनाको लागि बेचेको न हो, त्यस पछाडि त फेरि नगरपालिकामै निहित रहन्छ नि त यो खोला त। नगरपालिकाले अलिकति पहल कदमी गरेर चाहिँ स्थानीय प्रहरी परिचालन गरेर सम्भव हुँदा नगर प्रहरी परिचालन गरेर यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ।
खोला उत्खनन गर्ने नाममा जथाभावी रूपमा व्यक्तिले भोगचलन गर्दै आएको जमिन तथा बस्ती जोखिममा पर्ने गरी उत्खनन गर्ने कार्य नरोकिए आफूहरू सशक्त रूपमा आन्दोलनमा उत्रने स्थानीयले चेतावनी समेत दिएका छन्।
उदयपुरको उदयपुरगढी गाउँपालिका 7मा बिहिबार आफै अनियन्त्रित भई ट्र्याक्टर पल्टिँदा एकजनाको घटनास्थलमै मृत्यु भएको छ। ट्र्याक्टरमा सवार 19 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय उदयपुरका अनुसार मदन भण्डारी लोकमार्गको त्रियुगा नगरपालिका 16 को रातापानीमा विवाहको जन्ती बोकेको ट्र्याक्टर पल्टिँदा 19 वर्षीय मिलन मग्रातीको मृत्यु भएको हो। उनी त्रियुगा नगरपालिका 14 वासी हुन्। घाइते भएकाहरूको उपचारका लागि जिल्ला अस्पताल गाईघाट ल्याइएको जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रवक्ता डीएसपी वेद प्रसाद गौतमले जानकारी दिनुभयो। उदयपुरबाट प्रहरी टोली खटी उक्त घटनाको विषयमा थप अनुसन्धान भइरहेको उहाँले जानकारी दिनुभयो। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
नेकपा माओवादी केन्द्रको आजदेखि हुन लागेको केन्द्रीय समितिको बैठक स्थगित गरिएको छ। शुक्रबार र शनिबार केन्द्रीय समितिको बैठक डाकिएको थियो। कोरोना महामारीका कारणले बैठक स्थगित गरिएको कार्यालय सचिव श्रीराम ढकालले जानकारी दिनुभयो। यसअघि बिहिबारकै लागि बैठक बोलाइएको थियो, तर बैठक बस्ने स्थान तय नहुँदा शुक्रबार र शनिबार बैठक डाकिएको भए पनि स्थगित गरिएको उहाँले जानकारी दिनुभयो। केन्द्रीय समितिको बैठकमा अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसनका विषयमा पार्टीले आफ्नो धारणा प्रष्ट पार्ने र पदाधिकारी चयनबारे छलफल गर्ने तय भएको थियो। अब बस्ने बैठकको मिति भने तय गरिएको छैन। सुनसरीको बराह क्षेत्र नगरपालिका 2 पुनर्वासमा घाँस काट्ने क्रममा रुखबाट लडेर एकजनाको ज्यान गएको छ। इलाका प्रहरी कार्यालय चक्रघट्टीका प्रहरी निरीक्षक पाण्डव कुमार राजवंशीका अनुसार बुधबार दिउँसो जंगलमा घाँस काट्न रुख चढेका बेला लडेर ज्यान गएको हो। मृत्यु हुनेमा सोही ठाउँका 35 वर्षीय उज्जवल लुइटेल रहेको प्रहरीले जनाएको छ। घटनाबारे सूचना पाएको प्रहरीले तत्काल घटनास्थल पुगी शवको प्रकृति मुचुल्का जाँच गरी पोस्टमार्टमका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाई परिवारको जिम्मा लगाएको प्रहरी निरीक्षक राजवंशीले जानकारी दिनुभयो। मृतकको हिजो अन्त्येष्टि गरिएको छ। प्रदेश 1मा बिहिबार 201 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार मोरङमा 36, सुनसरीमा 25, झापामा 23, सङ्खुवासभा र खोटाङमा 2-2, तेह्रथुम, इलाम, पाँचथर, उदयपुर र धनकुटामा 1-1 र प्रदेश 1 बाहिरका 8 जनामा संक्रमण देखिएको हो। सुनसरीको धरान र इटहरीमा 9-9, बराह क्षेत्रमा 4, रामधुनी, इनरुवा र स्थानीय तह नखुलेकामा 1-1 जनामा कोरोना देखिएको हो। त्यस्तै तेह्रथुमको आठराई, इलामको देउमाई, पाँचथरको फालेलुङ, उदयपुरको बेलका र धनकुटाको धनकुटा नगरपालिकामा 1-1 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै 222 जना कोरोना संक्रमणमुक्त भएका छन् भने प्रदेशमा 3 जनाको ज्यान गएको छ। सक्रिय संक्रमितको संख्या 2206 रहेको मन्त्रालयले जनाएको छ। मोरङको विराटनगर 15बाट लागु औषधसहित प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको छ। मोरङ केराबारी गाउँपालिका 8 का 35 वर्षीय मिकेन्जी लिम्बूलाई बुधबार साँझतिर पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। लागु औषध नियन्त्रण ब्युरो विराटनगरको टोलीले चेक जाँचको क्रममा भारतबाट नेपाल आउँदै गरेको अवस्थामा प्रदेश 102 041 प 6259 नम्बरको स्कुटरमा सवार लिम्बूलाई पक्राउ गरिएको हो। उनको साथबाट 2 ग्राम 700 मिलिग्राम ब्राउन सुगर बरामद गरिएको छ। उनलाई इलाका प्रहरी कार्यालय रानीमा राखी थप अनुसन्धान गरिरहेको जनाइएको छ। अब कला र मनोरञ्जन। नेपाल म्युजिक एन्ड फेसन अवार्डको तेस्रो संस्करण Nepal music and fashion award 2022 आगामी वैशाखमा हुने भएको छ। स्टार वान इन्टरटेनमेन्टको आयोजनामा हुन लागेको अवार्ड कार्यक्रमको बिहिबारबाट फारम खुल्ला गरिएको अध्यक्ष पूजा निरौलाले बताउनुभयो। आगामी 5 चैत्रसम्म फारम भर्नेलाई मात्रै अवार्डमा सहभागी गराइने भएको छ। यस अवार्डमा सहभागी हुनका लागि सन् 2021 जनवरीबाट सन् 2022 जनवरी अन्त्यसम्म रिलिज भएका गीतहरू हुनुपर्ने आयोजकले जनाएको छ। जुनसुकै विधाको गीतलाई पनि प्रतिस्पर्धामा सहभागी गराइने जनाइएको छ। कार्यक्रम निर्देशक बालकृष्ण पोखरेलका अनुसार अवार्ड समारोहमा विभिन्न सम्मान पनि गरिनेछ। कीर्ति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। डाक्टर श्यामसुन्दर यादवलाई बीपी प्रतिष्ठानका उपकुलपतिको हैसियतमा काम गर्नका लागि पठाए लगत्तै यहाँका कर्मचारीहरूद्वारा विरोध, सिनेटबाटै पदाधिकारी हटाएर अगाडि बढ्नुपर्ने तर्क। धरान उपमहानगरपालिकाको 10औं नगरसभा आज बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको अडिटोरियम हलमा हुने। 9 नगरसभाबाट स्वीकृत आर्थिक ऐनका विषयमा छलफल गरी संशोधन गरिँदै। मोरङको सुन्दर हरैजा 4का स्थानीयवासीद्वारा जथाभावी खोला उत्खननका कारण जोखिममा परेको भन्दै उत्खनन रोकिनुपर्ने माग, उत्खननका विरुद्ध कडा आन्दोलन गर्ने चेतावनी। उदयपुरको उदयपुरगढी गाउँपालिका 7मा जन्ती हिँडेको ट्र्याक्टर आफै अनियन्त्रित भई पल्टिँदा एकको मृत्यु, मृत्यु हुनेमा त्रियुगा नगरपालिकाका मिलन मक्राती।
नेकपा माओवादी केन्द्रको आजदेखि हुन लागेको केन्द्रीय समितिको बैठक स्थगित, अर्को बैठकको मिति तोकिएन। सुनसरीको बराह क्षेत्र नगरपालिका 2 पुनर्वासमा घाँस काट्ने क्रममा रुखबाट लडेर एकको मृत्यु, मृत्यु हुनेमा 35 वर्षीय उज्जवल लुइटेल। मोरङको विराटनगर 15बाट लागु औषधसहित एक पक्राउ, पक्राउ पर्नेमा मोरङ केराबारी गाउँपालिकाका मिकेन्जी लिम्बू। र नेपाल म्युजिक एन्ड फेसन अवार्डको तेस्रो संस्करण नेपाल म्युजिक एन्ड फेसन अवार्ड 2022 आगामी वैशाखमा हुने। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।